यहाँ त उता नि
ए।
यसमा पहिला स्यान्ड
स्पिड भइहाल्छ। पहिला 1 3 4 चुना पुगा
नानीसम्म।
कलाकार सरहरू, अन्य सरहरू लगायत पत्रकार साथीहरूलाई चाहिँ एकछिन धैर्यतापूर्वक मेयर साहबसँग केही कुरा सोधिदिनु होला भनेर अनुरोध गर्दछु र यसको टेक्निकल पाटो चाहिँ हाम्रो प्रदीप सरले दिनुहुन्छ। साथीहरूलाई सहजीकरण गर्दै म मेयर साहबसँग केही कुराहरू राख्छु, यहाँहरूले त्यसकै आधारमा क्यामेरामा कैद गर्नुहोला कुराकानीहरू र केही थप प्रश्नहरू भएदेखि वार्म अप जस्तो हुन्छ नि त।
पनि एक किसिमको चाहिँ सिनोप्सिस, वार्मअप जस्तै सिनोप्सिस थाहा होस्, अनि त्यसपछि चाहिँ इन डेप्थ पछि।
हामी आज धेरैजना पत्रकार सहित हजुरहरू पनि यहाँ उपस्थित हुनुभएको छ होइन। यो सबैभन्दा ललितपुर महानगरपालिकाको एकदमै महत्त्वपूर्ण र कतिपयले यसलाई महत्त्वाकांक्षी योजना पनि भन्छन्। यो बारेमा ब्रिफ गरिदिनुहोस् न मेयर साहब।
ल, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, भेरी गुड मर्निङ। ललितपुर महानगरपालिकाको यो चाहिँ one of the biggest mega project हो। यो मेगा प्रोजेक्टको चाहिँ अहिले यो स्टेजसम्म पुग्नको निमित्त यहाँको पूर्ण स्थापित दाईदेखि लिएर उहाँ यो टोलका स्थानीय टोलवासीहरूको जुन अथक प्रयास थियो, त्यो प्रयासले चाहिँ मुद्दा जित्यो। मुद्दा जितेपछि यहाँको यो 14 रोपनी 10 आना 2 पैसाको यो सप्तपाताल पोखरीको जुन एउटा विद्यालयको नाममा लालपूर्जा गइरहेको थियो, त्यो चाहिँ सप्तपाताल पोखरीकै नाममा लालपूर्जा फिर्ता ल्याउन चाहिँ स्थानीय टोलवासीहरू पूर्ण स्थापित लगायत उहाँहरू सबै सफल हुनुभयो। त्यसको निमित्त उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि मैले गरेँ। र त्यसपछि उहाँहरूको त्यो लालपूर्जा सप्तपाताल पोखरीकै नाउँमा आइसकेपछि अब यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनु पर्छ। तपाईँले चाहिँ जे पाए त्यो नगर्नुहोस्। कसैले मेरो आमाको नाममा एउटा चैत्य बनाउला, कसैले मेरो बुवाको नाममा एउटा पाती बनाउला भनेर चाहिँ आउनुहोला, तर उहाँहरूलाई चाहिँ तपाईँले डिस्करेज चाहिँ नगर्नुहोस्, तर अहिलेको निमित्त चाहिँ बनाउन नदिनुहोस्। हाम्रो मास्टर प्लानले चाहिँ के के चिज माग्छ ती कुरामा उहाँहरूको सहमति भयो भने बनाउन दिनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले यसको डिपिआर गराउनतर्फ हामी लाग्यौँ। र त्यही मौकामा मैले चाहिँ एकचोटि हाम्रो यो पूर्णबहादुर थापा, उहाँ पहिलाको पूर्णचन्द्र थापा, उहाँ चाहिँ पहिलाको आर्मीको चिफ साहब हुनुहुन्थ्यो। उहाँको क्वार्टरमा गएर मैले उहाँलाई चाहिँ यो यतातिरको पलिस्वा पुखुको सन्दर्भमा कुरा गरेँ। मैले उहाँलाई भने हामी सानो छँदाखेरि यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तसर्थ अहिले आर्मीले लिइसकेपछि यो चाहिँ मतलब कमलको फुल फुल्ने त कुरा छोडौँ, यो ठाउँ हेर्दाखेरि पनि घिनलाग्दो छ। तसर्थ चिफ साहब यो जग्गा चाहिँ ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ भनेर मैले उहाँलाई भने र उहाँले चाहिँ ओके मेयर साहब डन डिल भन्नुभयो। नभन्दै 10-11 दिनमा चाहिँ हामीले महानगरमा बसेर एमओयु साइन गरेर यो स्तूपको दक्षिण र स्तूपको पश्चिमतर्फको तिनवटा पोखरीहरू, जुन पोखरीमा अघि मैले भने त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, त्यो पोखरी चाहिँ हामीले फिर्ता पाएँ र त्यसको क्षेत्रफल लगभग 30 रोपनी जति हुन्छ भन्ने चाहिँ हाम्रो आकलन छ। र अहिले हिसाब किताब गर्दाखेरि चाहिँ 29 रोपनी चान्चुन चाहिँ निस्केको छ, लगभग 30 रोपनी नै छ। तसर्थ अब यो दुईटैमा चाहिँ हामीले डिपिआर गरायौँ, मास्टर प्लान बनायौँ र अब यो सप्तपाताल पोखरीको चाहिँ ऐतिहासिक महत्त्व छ। रातो मच्छिन्द्रनाथको जात्रा समापन भइसकेपछि जात्रा चाहिँ एकदमै राम्रोसँग सम्पन्न भयो भनेर स्वर्गमा पनि दुईटा भङ्गेरा उडाएर चाहिँ जानकारी गराउनु पर्ने, मत्स्यलोकमा पनि दुईटा माछा छोडेर चाहिँ जानकारी गराउनु पर्ने र यसको निमित्त चाहिँ यहाँ एक दिनको ठुलो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम चाहिँ गरिराखेको ठाउँ हो यो। तर योभन्दा अगाडि अब यहाँ चाहिँ मतलब स्कुलको चाहिँ 12वटा भवनहरू थियो, 12वटा छाप्राहरू थियो, टहराहरू थियो। तसर्थ पोखरीको साइज भनेको त पोखरी त छँदै थिएन, माछा कहाँ छोड्ने त्यो चाहिँ समस्या थियो। तसर्थ अब त्यो समस्या रहँदैन र अब उपरान्त यो कार्यक्रम हामीले राम्रोसँग गर्न सक्ने हुन्छौँ। र अहिले नै भनौँ न, अब श्रावणको 17 गते रथ तानेर जावलाखेल लगेपछि 17, 18, 19, 20 गते चाहिँ भोटो जात्रा हुन्छ। त्यसपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। त्यो पछि यहाँ चाहिँ जुन कार्यक्रम गरिन्छ यो पटक चाहिँ भव्यताका साथ ठुलै कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुझाव दिएँ। बस एउटा कार्यक्रम त्यो छ। अब हामीले अहिलेको सन्दर्भमा चाहिँ यो डिपिआर अन्तर्गत हामीले जुन काम गऱ्यौँ यसको चाहिँ अहिले शुभारम्भ हो। यो अहिले पोखरीको सेप निस्केको छ र यहाँ चाहिँ यसको टेक्निकल ब्याकग्राउन्डको सन्दर्भमा हाम्रो इन्जिनियर प्रदीप पौडेलजीले चाहिँ प्राविधिक दृष्टिकोणमा चाहिँ तपाईँलाई जानकारी गराउनु हुनेछ। र अहिले मैले मात्र यहाँहरू सबैलाई हार्दिक आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, स्वागत गरेँ र यसको चाहिँ पृष्ठभूमिको बारेमा मैले केही जानकारी गराएँ। र यसमा चाहिँ हामीले तिनवटा प्रोजेक्ट हामीले चाहिँ शुभारम्भ गर्न गइरहेका छौँ। एउटा चाहिँ हामीले यो जम्मा मानौ 44-45 रोपनीको क्षेत्रफल हुन आउँछ। यो 44-45 रोपनीको क्षेत्रफललाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अर्थात् वारपार देखिने यो हरियो बार लाउने चाहिँ पहिलो प्रोजेक्ट हो, त्यो सिद्धिसकेको छ। अब दोस्रो प्रोजेक्ट भनेको पोखरीको निमित्त खाल्डो खन्ने त्यो काम चाहिँ अहिले सप्तपातालमा लगभग सिद्धियो। कमल पोखरीमा चाहिँ लगभग भइराखेको छ, राम्रो प्रोग्रेस भएको छ दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीले टिका भैरव त्यो चाहिँ 14.2 किलोमिटर यहाँदेखि दक्षिणमा छ। त्यहाँबाट चाहिँ एउटा ग्राभिटी फ्लो अर्थात् पानी दक्षिणको उच्चो छ, उत्तरको होचो छ, तसर्थ त्यहाँबाट पानी ल्याएर चाहिँ यसमा पानी झार्नको निमित्त हाम्रो चाहिँ ड्रेनेजको प्रोग्राम छ। त्यसको निमित्त हामीले सडक विभागसँग यहाँको हामीले सडक खन्नुपर्ने हुन्छ। नखनिकन अनुमति नलिकन सडक खन्नु हुँदैन। कहाँ कहाँ के के भइरहेछ तपाईँलाई थाहै होला। त्यस्तै किसिमको अर्को घटना परिघटना हुनसक्छ। तसर्थ हामीले सडक विभागसँग अनुमति लिइसक्यौँ र सडक विभागसँग अनुमति लिइसकेपछि हामीले यो 3.442 अर्थात् सुनकोठीसम्म चाहिँ अहिले राजकुलो आइरहेको छ, मार्जिनली आइरहेको छ भने त्यहाँबाट यसलाई चाहिँ यहाँ भित्र ल्याउनको निमित्त पनि हामीले टेन्डर गरिसकेका छौँ। टेन्डर प्राप्त भइसकेको छ, अहिले इभ्यालुएसनको स्टेजमा छ। तसर्थ यो काम पनि मजासँग हुनेवाला छ भन्ने कुरा मैले तपाईँलाई चाहिँ तिनवटा प्रोजेक्टको पनि जानकारी गराएँ। यसको जति खर्च लाग्नेछ त्यो खर्च चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ बेहोरेको छ। अहिलेसम्म हामीले कसैसँग यो प्रोजेक्टको निमित्त स्पोन्सरसिप मागेका छैनौँ।
मेरो सर एउटा प्रश्न, यो यहाँले भन्नुभयो अनुसार तिनैटै चरण पार गरिसकेपछि यहाँको अवस्था कस्तो हुन्छ एकपल्ट चित्रण गरिदिनुहोस्।
यहाँको अवस्था अब अहिले नै कति राम्रो भइसक्यो होइन। अहिले नै तपाईँको त्यो पानीमा चाहिँ हाम्रो स्तूपको छाया देखिसक्यो। अस्ति चाहिँ यहाँ बालबालिकाहरू चाहिँ यहाँ चाहिँ पानी भइसकेपछि स्विमिङ पनि गर्न आइसक्यो। नयाँ नयाँ चराचुरुङ्गीहरू पुतलीहरू चाहिँ अब देखा पर्छन्। अहिले हरियाली यहाँ चाहिँ भइसकेको छैन प्रशस्त मात्रामा। त्यो प्रशस्त मात्रामा हरियाली भइसकेको अवस्थामा यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ हेर्दाखेरि नै रहर लाग्दो, यहाँ चाहिँ अझ तिनवटा पाती बन्छ। एउटा 7 बेको एउटा पाती यता बस्छ, अर्को दुईवटा पाती चाहिँ उता बस्छ 3 बेजको। र त्यो पाती चाहिँ सबै नै दक्षिणतर्फ अथवा पूर्वतर्फ यो स्तूप देखिने गरिकन त्यो पातीहरू बस्छ। र ती पातीहरू पनि पौराणिक स्टाइलको पाटन दरबार स्क्वायरको आकृतिसँग मिल्दोजुल्दो मेटेरियल युज गरेर हामी चाहिँ त्यो बनाउन गइरहेका छौँ। तसर्थ एकदमै राम्रो हुन्छ भने दक्षिणतर्फको अब त्यो जुन पल्सा पोखरी छ, कमलको पोखरी छ, त्यहाँ त हामी कमलको फुल फुलेपछि त अब के होला त्यहाँ त होइन, पुरै सिक्यो। तसर्थ यहाँ फ्लोरा एन्ड फौनाको प्रशस्त सम्भावना छ। विभिन्न किसिमको चराचुरुङ्गी अहिले नै आइसकेका छन्। अब त्यसको चाहिँ अझ सङ्ख्या बढ्ने, त्यसको चाहिँ नयाँ नयाँ किसिमका चराचुरुङ्गीहरू आउने, प्रजातिहरू आउने, प्लस यो ठाउँमा चाहिँ जलचर र थलचरको पनि प्रशस्त सम्भावना भएको कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ।
प्रजातिहरू।
र यो एउटा चाहिँ यत्रो महानगरको केन्द्रमा लगभग 45 रोपनीको एउटा चाहिँ पार्क, ग्रिन एन्ड ब्लूको चाहिँ एउटा फ्युजन प्रोजेक्ट यो ठाउँमा रहनु भनेको चाहिँ चान्चुने कुरा चाहिँ हो। र यो काम सफलीभूत गर्नको निमित्त अहिलेसम्म यो स्टेजमा पुर्याउनुको निमित्त पनि यहाँको स्थानीय नगरवासीहरूको तर्फबाट जुन हामीलाई सहयोग प्राप्त भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यसमा एउटा लास्ट क्वेसन, एकदम सर्ट एन्ड स्विट मात्र जवाफ दिनु होला प्लिज। यो यत्रो व्यस्त सहरको बिचमा 45 रोपनीमा यो पोखरी र पार्क बनाउन चाहिँ हजुरलाई के कुराले प्रेरणा दियो, किन इन्करेज हुनुभयो?
होइन, म चाहिँ त्रिपन्न स्कुलमा पढ्थेँ। शम्भुमान सर मेरो टिचर हुनुहुन्थ्यो। उहाँ त्यो बेला चाहिँ उहाँ पुष्पमान सर चाहिँ प्रधान अध्यापक, अनि हामी सँगै पढ्थ्यौँ, विजय हामी सँगै पढ्थ्यौँ।
Vijay Gopal.
अब त्रिपन्न स्कुलमा पढेपछि हामी यहाँ चाहिँ आर्मी आउनुभन्दा अगाडि हामी यहाँ फुटबल खेल्न आउँथ्यौँ, भकुन्डो खेल्थ्यौँ। भकुन्डो खेलिसकेपछि असार श्रावण भदौ महिनामा जहाँ हेऱ्यो पनि यहाँ स्विमिङ पुलै स्विमिङ पुल थियो, पानी भरिरहेको हुन्थ्यो। र त्यहाँ चाहिँ मतलब हामी फुटबल खेलेर यतातिर आएर चाहिँ हामी स्विमिङ गर्थ्यौँ। सम्भवतः त्यही कारण पनि हामीले स्विमिङ जानेको हुनुपर्छ। बस अब अवस्था त्यो थियो। तर पछिल्लो कालखण्डमा गएर यो क्षेत्र चाहिँ 2034 सालमा स्कुलले लियो, उताको पोखरी चाहिँ आर्मीले लियो, तर जनता चाहिँ यसमा छिर्न, यसमा चाहिँ जुन अवस्था थियो त्यसको चाहिँ मतलब सौन्दर्यतामा चाहिँ जनताले त्यसको सौन्दर्यता उपभोग गर्न पाएन। तसर्थ यो विषयमा चाहिँ जब यहाँ स्थानीय जनताको तर्फबाट यो 14 रोपनी 10 आना 2 पैसाको जुन प्लट छ त्यो प्लट स्कुलको नाउँबाट कट्टा गरेर जब यो सप्तपाताल पोखरीकै नाउँमा आएपछि म चाहिँ निकै आशावादी भएँ, निकै खुसी भएँ र त्यो पछि उताको पनि लिनको निमित्त प्रयास गरेँ र त्यो पनि सफल भयो।
भनेपछि यो समग्रमा बिग्रिँदै गरेको वातावरणलाई हामीले यो 45 रोपनीमा बनाउने पार्क र यो पोखरीले चाहिँ केही इँटाहरू थप्ने भयो वातावरण सुधार गर्नको लागि।
धेरै इँटा थपिन्छ, केही मात्रै होइन, टिपका टिपै इँटा थपिन्छ है त।
मैले
अब यो
मेयर साहबले अघि अलिकति ब्रिफ त गरिदिइसक्नुभयो। हामीले पहिलो चरणमा ट्रान्सप्यारेन्ट ग्रिन फेन्सको प्रोजेक्ट कम्प्लिट गरिसकेका छौँ र दोस्रो चरणमा अहिले हामीले खन्ने काम सुरु गरिरहेका छौँ। दुईवटा पोखरी निर्माणको खन्ने काम चाहिँ सुरु गरिरहेका छौँ र यो साउनसम्ममा निर्माण व्यवसायीले चाहिँ खनेर सक्ने गरी सम्झौता गरेर काम चाहिँ अगाडि बढाइरहेको छ। र तेस्रो चरणमा चाहिँ जुन हामीले टिका भैरवको पानी यहाँ ल्याउँदैछौँ त्यसमा चाहिँ कुलो राजकुलोको बलपत्र प्रकाशन भएर अब इभ्यालुएसन भएर अवार्डको चरणमा छ। र अर्को भनौँ न टिका भैरवदेखि हाम्रो चिबालसम्मको डिपिआर पनि यसै आर्थिक वर्षमा अन्तिम चरणमा छ। र यो आयोजनामा फोकस भएर रहँदा चाहिँ हामीले यहाँ बसिसकेपछि यो आयोजना सप्तपाताल र पलेसा पोखरी छुट्टै नहोस् भनेर यसलाई इन्जिनियरिङ हिसाबले दुईवटा पोखरीको पानी एउटै लेभलमा जोड्न मिल्ने गरी बिचमा ब्रिजिङ पनि हामीले गरेका छौँ। र आइसकेपछि यो बाटोमा हिँड्ने मान्छे जति हिँडिरहेछन् ट्रान्सपेरेन्ट ग्रिन फेन्सबाट भित्रपट्टिका एक्टिभिटीहरू इजिली देख्ने गरी ग्रिन फेन्ससँगै अब हामीलाई आवश्यक पर्ने ललितपुरको संस्कृति झल्किने बेल हामीले फल्चाहरू निर्माण गर्छौँ र अलिकति चाहिँ बच्चा बच्चीहरूलाई पनि खेल्ने ठाउँहरू मनोरञ्जन गर्ने ठाउँ थोरै चाहिन्छ भनेर अलिकति लिमिटेड भाग चाहिँ हामीले यो पश्चिमतर्फ पलेसाको रहेको पश्चिमतर्फ भागमा सानो एरिया चाहिँ हामीले त्यहाँ एज अ चिल्ड्रेन जोन भनेर हामीले छुट्टै स्पेसिफाई पनि गरेका छौँ। र यही सप्तपातालको दक्षिणतर्फ दक्षिणी कुनामा रहेको कुनामा चाहिँ एज अ मान्छेहरूलाई एक्सिस नदिइकन यहाँबाट भनौँ न यहाँ भएका भ्यागुदा माछाहरू बाहिर निस्केर बस्ने ठाउँ समेत डेभलप गर्ने गरी भनौँ न त्यो भागमा मान्छे एक्सिस हुँदैनन् ताकि जलचरहरू गएर त्यहाँ बस्छन् अनि फर्केर फेरि पानीमा आउँछन् भनेर एक हिसाबले अलिकति इकोलोजिकल ब्यालेन्सलाई ध्यानमा राखेर यो आयोजना चाहिँ अहिलेसम्म सञ्चालन गरिरहेका छौँ।
अब साइडमा हेरौँ, त्यसपछि तपाईँहरूको क्वेरी।
यता अलिकति ग्रिनरी छ,
ग्रिनरी यो चाहिँ वाक।
बिचको भाग। उताबाट खिच्न पाएँ उता उकालोबाट।
कति बज्यो? मेरो त 11 बजी। कति बज्यो? बाँकी छ भर्खर 9 बजी।
ओके, उता पनि हेर्नु बाँकी छ। पनि भ्यू बाला।
यसकै ब्युटिफिकेसनको लागि चाहिँ हाम्रो यो प्रोजेक्ट।
छ्यं धसै ला ल्याइ मखु हाकुचा।
अब अघि हामीले उता मात्रै हेर्दाखेरि यता लाग्छ।
यहाँ पैदल मार्ग
आउनुहोस् पैदल।
होइन, हिजो
गगन थापाले भने जस्तो त्यो जुन आगलागी हुन्छ नि, आगलागी भइसकेपछि पानी उठाउने त्यस्तो खालको ठाउँ
दिनदिनै आउनु पर्यो, आउला नि। के हुन्छ?
यसले अलिकति इन्जिनियरको अवस्था यस्तो हुन्छ भनेर अलिअलि
पलिस्वा पुखुको साइटमा छौँ र यो क्षेत्र हामीले राजदलसँग अघि भने बमोजिमले चाहिँ फिर्ता लिएका हौँ र यसको क्षेत्रफल लगभग 30 रोपनीको छ। र अहिले हाम्रो यहाँ चाहिँ यो उसको पलिस्वा अर्थात् कमलको फुल फुलाउनुको निमित्त हामीले यहाँ चाहिँ यहाँको वाटर टेबल चाहिँ 1.2 मिटरको डेप्थमा छ। तसर्थ हाम्रो कम्प्लिसन हुँदाखेरि यसको चाहिँ फाइनल यसको डेप्थ चाहिँ 1.2 मिटर भन्दा 1.5 मिटरको चाहिँ डेप्थमा चाहिँ हुने गरिकन हामीले यसको चाहिँ काम गर्न थालेका छौँ।
1.5
तर अहिले जति पनि यो माटोहरू झिकिरहेको छ यो चाहिँ अनसुटेबल मेटेरियल भन्छ, यो चाहिँ पोखरीको निमित्त काम नलाग्ने माटो। तसर्थ यो झिकिसकेपछि हामी यहाँ चाहिँ अघि हाम्रो प्रदीपजीले भने जस्तै यसको ट्रिटमेन्ट हामी राम्रोसँग गर्छौँ र यहाँ चाहिँ कतिमा पनि 1.5 मिटर पानी बस्ने गरिकन यसमा चाहिँ हामीले व्यवस्थापन गर्छौँ र त्यसपछि यहाँ चाहिँ कमलको फुल फुल्छ। र यहाँ मलाई जहाँसम्म लाग्छ अहिले नै को को कराउन आइरहेछ। अब यस्तो किसिमको चराचुरुङ्गी मतलब चाहिँ झन् बढी हुन आउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो कमलको फुल फुलाउने पोखरी हो। मलाई जहाँसम्म लाग्छ अर्को 1.5-2 वर्षमा कमलको फुल फुल्छ होला है सर, छिटो फुलाउनु पर्छ है सर।
2 वर्ष
ल मैले यति यसमा राजकुलो ल्याएर हामी जोड्छौँ। राजकुलोको इतिहास भनेको यो चाहिँ सम्पदा हो, यो लिच्छवी कालदेखिको बनेको, तर चक्रपथ बन्दाखेरि राजकुलो खत्तम भयो। तसर्थ यो चाहिँ 14.2 किलोमिटर टिका भैरव छ, त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो भएर चाहिँ जावलाखेल चिडियाघरको बिचमा चाहिँ ठुलो पोखरी छ, त्यो पोखरीमा अहिले पानी सुक्दैछ, त्यहाँ चाहिँ पानी पुगेको छैन। तसर्थ हामी यो एउटा धारो लगेर त्यहाँ जोड्ने हाम्रो चाहिँ प्लान छ है त।
अब बटम लेभलमा जानुपर्ने हो, त्यो लेभलको कन्ट्र्याक्ट भएर काम गरेर अब करिब करिब साउनसम्म यो सक्छ। र यो सँगै हेर्दै जाँदा यहाँ तपाईँहरूलाई पनि भयो होला, यो विद्युतको तारले नै अलिकति कस्तो कस्तो पोखरीको बिचमा परे जस्तो भयो होला। यसमा चाहिँ टेक्निकल्ली अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरूलाई हामीले अब यहाँ पछाडिबाट यो यसको बाउन्ड्रीबाट जुन अहिले हामी सप्तपातलमा भने त्यसको बाउन्ड्रीमा जति हाम्रो वाकवे छ त्यसमैबाट अन्डरग्राउन्ड गर्न मिल्ने टेक्निकल्ली नेपालमा अहिले भनौँ न जति विद्युत प्राधिकरणले गरिरहेछ उसको अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरू चाहिँ उता यो छेउबाट गर्ने गरी नै अगाडि बढिसकेको छ। र गर्न नसकिने टेक्निकल्ली अहिले भनौँ न फिजिबल नभएका प्रोजेक्टहरू जस्तो यो अहिले खियालाको तार छ एउटा, जस्तो 66 किबीको यो अन्डरग्राउन्ड गर्ने टेक्निकल्ली चाहिँ यहाँ फिजिबल नभएको र अहिले सर्टेन टाइम यो रहन्छ, तर यसको नि प्रक्रिया चाहिँ उहाँहरूले अगाडि बढाइसक्नु भएको छ। हामीलाई यहाँबाट जसरी भयो भने तपाईँहरूले व्यवस्थित गर्ने ठाउँ हामी दिन्छौँ अरू साइडबाट, तर चेन्ज गरिदिनु भन्ने हिसाबको भएर अहिले पोखरीको काम चाहिँ यो चाहिँ साइडमा अब अहिले हेर्दा चाहिँ यहाँ कस्तो भने यो बल्ल सिभिल इन्जिनियरिङ साइट देखिरहेको छ कि कन्स्ट्रक्सन साइट जस्तो, छेउबाट चाहिँ वाकवे सहित कतिपय ठाउँमा सेक्युरिटीको हिसाबले हामीले मान्छेलाई जान पनि दिएका छैनौँ। भनेपछि ओभरअल भनौँ न अहिलेसम्मको सिनारीमा चाहिँ कन्सिडर गर्नुपर्ने कुराहरूलाई कन्सिडर गरिरहेको छौँ र एज अ इम्प्लिमेन्टेसनको फेजमा भएको भएर थप भनौँ न अब स्थानीय जनतादेखि लिएर अब अरू सरोकार योसँग सरोकार राख्ने सबैको चाहिँ सुझाव अझै पनि यो टाइममा चाहिँ सुझाव आउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ त्यही एक्सपेक्टेसनमा चाहिँ काम गरिरहेको छौँ। र अलिकति हामीले अब डिजिटल डिस्प्ले पनि एक दुईवटा भनेको डिजिटल नभए नि उसको डिस्प्ले चाहिँ हामीले दुई तिन ठाउँमा राखिदिन्छौँ र अलिकति सुझाव सङ्कलन गर्ने भनौँ न, कसैको सुझाव छ भने अब फिडब्याक लिने मेकानिजममा पनि हामी त्यो पनि एउटा चाहिँ अब लगत्तै सुरु गर्दैछौँ। त्यसको 30 करोडको लागत अनुमान छ अहिलेसम्मको, तर अहिले यो खन्ने काम जति खनिरहेको छ यो भनेको चाहिँ 40 लाख प्लस पिएस गरी 60 लाखमा चाहिँ काम भइरहेछ अहिले खन्ने काम चाहिँ
सर यो कहिलेसम्म?
खन्ने काम दुवै पोखरीको।
दुइटै पोखरीको
लगभग हामीले चाहिँ अब जस्तो यो माटोलाई लगेर कहाँ राख्छौँ र यहाँलाई त्यो जुन अघि तपाईँले भन्नुभयो यो माटो चाहिँ पोखरीको लागि योग्य छैन भनेर मेयर साहबले भन्नुभयो, यहाँ चाहिँ हामीले कस्तो खालको माटो हाल्छौँ, कहाँबाट लिएर आउँछौँ?
हो। अब यसको लागि चाहिँ हामीले के गर्यौँ भने अहिले हामीले 4-5 ठाउँको पिचबाट टेस्ट गर्नलाई चाहिँ 4 खाल्टा खनेर त्यहाँबाट माटो लगाएर परीक्षणको लागि पठाइसक्यौँ।
हजुर।
र यो माटोको लागि चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दा चाहिँ हामीले अब भनौँ न यसको विज्ञ भक्तपुरबाट पनि ल्यायौँ हामीले, ल्याएर चाहिँ यो माटो कम्पेरिटिभली ठिक छैन भनिसकेपछि त्यो माटोलाई प्रयोगशालामा ल्यायौँ र अब जुन माटो प्रयोग यसलाई चाहिने माटो हो, जुन कालो माटो, त्यो कालो माटो ल्याएर अब हामीले चाहिँ प्रयोगशालामा पठाउँदैछौँ। आजै आउँदैछ त्यो माटो भक्तपुरबाट। त्यो आइसकेपछि त्यो दुईवटा फिचर्स भेरी गरेर हामीले चाहिँ अब चाहिँ त्यो माटो यहाँ सुइटेबल नभएको भने अहिले म एक हिसाबले प्रिलिमिनरी इन्भेस्टिगेसनले दियो भने ल्याब इन्भेस्टिगेसन भनौँ, टेक्निकल्ली यो ठिक छैन भन्ने कन्फर्म गरेर हामीले फेरि नयाँ माटो भनौँ न, त्यसलाई चाहिने कालो माटो, पानी के छ भने पानी रिटेन पनि गर्ने र अलिकति जाने पनि भने जमिन मुनि पनि जानु पऱ्यो र रिटेन्सन नै भइराख्नु पऱ्यो भन्ने हिसाबको प्रविधिको माटो ल्याएर र त्यहाँ हामीले अब सोलिङ डिफ्रेन्ट टेक्निक छ, डिजाइन ड्रइङ गरिसकेको छ, त्यो अनुसार चाहिँ हामीले रिटेन्सन गर्छौँ।
हामी यो 2.5 वर्ष चाहिँ कम्प्लिट भइसकेपछि हामी टिकट काटेर प्रवेश गर्दा हामीले देख्ने चिजहरू के के हुन्छन् यहाँभित्र? तपाईँको पोखरी बाहेक अरू हामीले चाहिँ के के देख्न सक्छौँ? यहाँ टिकट काटेपछि हामीले पाउने सुविधाहरू के के
होइन, हामी टिकट
अब एकछिन
हुन सक्छन्?
काट्ने भन्ने चाहिँ पक्षमा गइसकेका छैनौँ।
टिकट काट्ने भन्ने व्यवस्थापनतिर त्यो गएको छैन अहिलेसम्म, किनभने व्यवस्थापन कसरी गर्ने के गर्ने भन्ने।